सामान चाहियो भने कल गर्दै गर्नु है।
कौडी न सौडी बचाइ बचाइ दौडी कसरी कल
होइन, सेम फेरि स्वास्थ्य सेम रेडबुल जस्तै छ क्या। एमएचएस भाइले पनि किनिदिएको भनेर याद भओस् न उसलाई, त्यही भएर मैले एउटा जुत्ता ल्याइदिएँ उसलाई, बढियावाला जुत्ता। 100 रुपियाँ इन्डियामा। गाउँले बोकाको भइरहेको छ एकदम। गते चाहिँ होलीको दिन एकदमै बवाल बवाल प्रोग्रामहरू हुँदैछ, हाम्रो नवजीवन युवा क्लबले गराउँदैछ। So hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई welcome छ, स्वागत छ। I hope सबैजना सन्चै र आरामै एकदम राम्रो एकदम ठिकठाकै हुनुहुन्छ होला। भ्लग हेर्न पनि एकदमै मजा आइरहेको छ कि छैन त्यो त मलाई पनि थाहा भएन गाइजहरू, के कस्तो छ त्यो त कमेन्ट बक्समा गरिदिनु होला भन्दै म चाहिँ आज यसरी सर्ट लगाएर आजको भ्लग स्टार्ट गरिसकेको छु। अनि आजको भ्लग चाहिँ स्टार्ट गर्नुको मेन रिजन के भयो भने आज म बिहानै 6 बजे उठेको थिएँ गाइजहरू। तर म के भयो भने विडम्बना के भयो भने बिहान म 6 बजे त उठेँ गाइजहरू। उठेपछि म 8-9 बजीसम्म जागरण त भएँ, यताउति पनि हिँडेँ, तर म एक्कासी यस्तो निद्रामा परेको सुतेपछि डाइरेक्ट 11 बजे उठ्यो। यो के भएको हो मलाई म आफूले पनि बुझ्न सकेन। अब चाहिँ म जान थालेको चाहिँ गाइज इन्डिया, हाम्रो घरदेखि इन्डिया जान लगभग 1 घन्टा लाग्ला बोर्डर पारी जान। इन्डिया त्यो बोर्डर पारी गएपछि इन्डिया पुगिहाल्यो, इन्डिया छोइहाल्यो, त्यसपछि त्यस्तो भएन। आज सानो काम थियो त्यहाँ जानको लागि, त्यसको लागि चाहिँ हामी जान थालेको। सो जाने बेलामा आज म के के गर्छु, इन्डिया गएर कसो गर्छु, के हो कता हो के हो, सबै कुराहरू म आजको यो भ्लगमा पुरै डिटेलमा बताउनेवाला छु। त्यस भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि मेरो बाइक चाहिँ एकदमै बिहानैदेखि बाहिरै छ, रेडी अवस्थामा छ। अनि सर्भिसिङ गरेको भएर चक्काचक्क एकदम वान एन्ड ओन्ली पिस जस्तो देखिरहेको छ, यस्तो बवाल है। सायद यस्तो साइनिङ, यस्तो बवाल साइनिङ हान्छ नि घाममा चाहिँ मरतै छ क्या बाइक चाहिँ। एमएचएसको बाइक फेरि छुट्टै लुक चाहिँ छुट्टै हो। जे भने एमएचएस भ्लगको भ्लग स्टिकर निकालेर फाल्दै पनि यस एमएचएस चाहिँ मेरो बचेछ है। देख्न सहन्दैन मैले यो भ्लग गराएको स्टिकर, बाइक स्टिकरमा टाँसेकोहरू अब यहाँको निकालेर फालिदिइहाल्छन्। यतापट्टि पनि सायद बचेको छैन जस्तो लाग्छ मलाई। यताको चाहिँ एमएचएस भ्लग चाहिँ बचेको रहेछ, यो साइडको चाहिँ निकालेर फालिदिएँ होइन। अब दार रिस गर्ने मान्छेहरू एकदमै धेरै हुने रहेछन् कि, एकदमै धेरै। ए के गरेको देख्नै नसहने हुने रहेछन् धेरै मान्छेहरू। त्यही भएर जे भयो नि बाइक चाहिँ बबाल चक्काचक्क छ। कहिले यो भात दिन्छन्, कहिले यो निकालेर फालिदिन्छन् है, के के गर्छन् गर्छन्, जेसुकै गरोस् गर्नेले गर्न दिने हो, हामी चाहिँ पछि हट्नु हुँदैन कहिले पनि। अनि म चाहिँ एकदमै रेडी भइसकेँ हिँड्नको लागि। अब सायद आशु पनि रेडी भयो होला। रेडी भइस्? यिनीहरूले अझै यो चक्लेट
अब भ्याइयो चाहिँ एउटा मलाई राख्दै रहेछौ के अरे, यसलाई बाहिर फाल।
यो चक्लेट बल्ल फाइनली आज भ्याइयो।
अझै खाने हो?
होडी खान्छ कि अरे।
खोक्सालाई दिनु।
यहाँ हाल्नुहोस् त,
ओइ भाउजू उहाँबाट आउनु भयो भने डन्डाबाट म बिरामीलाई भेट्न जाँदा के गर्ने हो?
यहाँ हाल्नु छिटो। को बिरामी नै
हेर न हाम्रो घर कति धेरै आलु छ यहाँ, आलुमा खोसिन्छ क्या।
त्यो स्टाइल हो।
भरिभरि तिमीले धुलै धुलो बनाउँछौ कि त्यही भएर।
के हो गिफ्ट दिएको पैसा है?
टिपटा खस्यो
कुरा के हो?
होइन। अब त्यसो हामी निक्लिन थाल्यो। रेडी हो बाबु तिमी? यो पनि रेडी भइसक्यो। अब ढिलो नगरिकन अब हामी गइहाल्नु पर्ने हुन्छ। एकदमै अर्जेन्ट काम हो, थोरै काम हो, धेरै टाइम लाग्दैन, जाने आउने मात्रै हो। सो हामी रेडी भइसक्यौँ। सो अब घरबाट निक्लिन्छौँ गाइजहरू। मलाई चाहिँ जाडो हुन्छ जस्तो लागिरहेको यो सर्ट मात्रै लगाएर जाँदाखेरि। अब जाम भयो यत्तिकै, केही अब पेक नपर्ला, केही परेछ भने चलाउनु। चलाउ चलाउ, म अहिले चलाउँछु अहिले एकछिनपछि। मलाई त्यो के अरे यो जान्थ्यो कि यस्तो भयो।
ए 2 दर्जन भुरुङ र आधी किलो काँचो ममफली ल्याएँ है, पैसा भए त मैले ल्याएर
ए अर्डर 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 काँचो मुमफली
काँचो मुमफली मात्रै ल्याउने अरे।
आधी किलो काँचो ममफली,
महँगो छ, भुरुङभन्दा भुरुङ सस्तो हो बरु भुरुङ ल्याउनु ल्याइदिउँला।
2 दर्जन भुरुङ लिएर आएँ। 2 दर्जन भुरुङलाई यहाँ 15 पर्छ नि, उहाँ 10 पर्छ, मैले यहाँ 15 ल्याउँछु, 20मा बेच्छु नि।
अरू केही ल्याउन साउनी? अरू केही दोकानको साउनी?
दोकान के छ भने दोकानमा पैसा छैन भन्न मात्रै गाह्रो हुन्छ।
दबाई लगाउनु झन् भयो नि त्यहाँ। प्वास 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 ल प्वास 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 हो।
यो उसो के यो एलर्जी, माटो खेल्न हुन्न, गोबरमा खेल्न हुन्न, यस्तो एलर्जी आउँछ कि मम्मीलाई, त्यही भएर।
फाइनली गाइज मैले बाइक सर्भिस भएपछि बल्ल पहिलोचोटि चलाएँ।
त्यही मान्छेलाई फेरि ल हामी जान्छौँ, ल जानु दोकानमा गएर बस्छु म जानु।
2 दर्जन भुरुङ, आधी किलो काँचो ममफली।
र अरू के चाहियो भने कल गर्दै गर्नु है।
कौडी न सौडी बचाइ बचाइ दौडी कसरी कल
कल लाग्दैन नि त, थाहा नि त। ए उस लानुपर्छ खै लाइसेन्स साइसेन्स कि ल्याएस् कहाँ?
बिल बुक लिएर जाऊ, लाइसेन्स लिएर जाऊ।
बिल बुक हो चाहिन्न, लाइसेन्स त चाहियो नि, त्यहाँ चेक गर्छन् कि कहाँको मान्छेको कार्ड सार्ड हेर्छन् त। अहिले लास्ट टाइट गराएको नि त अनि टाइट त के गर्ने अब, चोरचार गर्नेले गरिरहन्छन्, हामीलाई टाइट गराएर के गर्छ र होइन, गर्नु त। तर पनि दुइटा लाइसेन्स निकालेँ दाइको र मेरो, त्यसपछि भ्याइयो। यति बोकेर गयो हुन्छ। लाइसेन्स मात्रै ल्याएँ दुइटाको मैले। के चाहिन्छ र अरू? केही चाहिन्न। Let's go man, let's go. केही बिल बुक ल्याइदिएन के अरे? होइन ल ल होइन, मेरो मलाई फोटो छ बिलुङमा आएको पनि देखाइदिउँला। हामी लडाइँ कि लडाइँ नहुने ए हुन त मेरो नागरिकता बोकेर ल्याउनु पर्दैन होला, नागरिक एपमै थियो यार। त्यही पनि होइन, हातमा लिएर हिँडेपछि आनन्द कहिलेकाहीँ।
भोजिमा राख, भोजिमा।
हाँ, भोलिमा हाल यहाँ हालिदिउँ, खाली यहाँ। यो कलश यात्रा भयो अरे, के को कलश यात्रा हो साथीहरू? के को हो खास? हामी चाहिँ भटौलीदेखि पनि भित्र छिरिसक्यौँ। अनि बाटो चाहिँ यस्तो छ होइन, चाहिँ अहिले अर्को बाटो आएको, उताको बाटो पनि छ भटौली चोकदेखि जाने थियो। हामी चाहिँ भटौली चोकभन्दा हल्का अगाडि पुल छ क्या, पुल पारीको बाटो चाहिँ आएको हो। अनि अहिले चाहिँ यस्तो बाटो पुरै घाटा घुट्टु घाटा घुट्टु छ, पुरै खटिखे जस्तो। हल्का अगाडिदेखि चाहिँ पिच पिच छ, फेरि थोरै बाटोमा चाहिँ बिग्रिएको हो। अनि यताको पनि मैले सब देखाउँछु हजुरलाई के कस्तो छ यता होइन।
कन्टेन्ट बनाइदिउँ खल्सोमा राखेर खल्सालाई कन्टेन्ट बनाइदिउँ।
हाँ, पर्दैन मलाई कन्टेन्ट चाहिन्न, मलाई एकदम सुरक्षितसँग लैजाऊ। बेल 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 भन्नु यार, औडै भनिदिन्छ यार, बेललाई आँप भनिदिन्छ, औडै खायो यार। मलाई फुलको बगैँचामा मेरी माया, सरम लाउने पैसा पनि खेरौँ आज। अब हामी चाहिँ एउटा गाउँ प्रवेश गरिन्छ। यो गाउँको नाम चाहिँ मलाई पनि थाहा छैन के गाउँ हो। यो गाउँमा भैँसी पनि छ।
यो गाउँको नाम लटर पटर गाउँ हो।
त्यस्तो नाम त हुन्न, नाम केही न केही त हुन्छ। भटौलिया चाहिँ देखेको त ठाउँको नाम हो भटौलिया त। यो गाउँको नाम चाहिँ थाहा भएन, गाउँ कस्तो छ। अनि यहाँ ट्याक्क खोला जस्तो पनि छ यहाँ, खोला जस्तो। त्यहाँ बाख्राहरू पनि चरिरहेको, मान्छेहरू पनि हिँडिरहेको।
चलाउने अब।
होइन चलाउन आउने ल, म चलाउँछु क्या, केही दुख्दैन हात यार है।
हुन्न यार, हात दुख्छ यार। दुख्छ यार।
बुढी औँलाको युजै हुन्न यार बाइक चलाउनु।
साह्रै हरन हान्नुपर्छ यहाँ।
हरन नहाने नि फरक पर्दैन यार। हामी चाहिँ यो पुलमा आएको छौँ। यो पुलदेखि चाहिँ अब ए आमा, यहाँ यो पुल देखाएको माथि हगेर बसिरहेको रहेछ नि यार। आमा, कपडा लगाउनु थाल्यो नि धो धो हानेर भर्खरै। औडी हो क्या यो ठाउँ चाहिँ, यो ठाउँ अब यस्तो यस्तो यो यहाँ त्यहाँ कोहीले बालुवा चोर्दै नि, त्यहाँ हेर्नु नि, त्यहाँ सरकारी जग्गाको बालुवा चोर्दै नि। यहाँ हेर्नु यस्तोदेखि ल हेर्नु यहाँ ड्याङ ड्याङ मतलबै छैन दुनियाँ। यो दुनियाँ आफ्नै मनमर्जीको दुनियाँ हो। यहाँ जे मन लाग्यो नि गर्न पाइन्छ। हग्न मन लाग्यो त्यहीँ गएर हग्यो, यहाँको बालुवा लान मन लाग्यो त्यहाँ गएर बोरामा हालेर लिएर गयो। कसैलाई केही कुरा डर कर छैन। लोटा लिएर जाने हो, भर्खर लोटा लिएरै गयो नि, हातदेखि लोटा होइन। अनि एकजना चाहिँ उहाँ पुग्यो नि गर्नलाई। आफ्नै दुनियाँ। यसले चाहिँ यहाँ चुइगम चप्कायो क्या यहाँ, त्यो चुइगम निकाल्नु थाल्यो। अनि अब चाहिँ हामी थोरै अगाडि गयौँ भने चाहिँ हामी महेशपुर भन्ने ठाउँमा गइन्छ। ट्याक्क महेशपुरदेखि थोरै अगाडि गएपछि बल्ल आउँछ इन्डिया। इन्डियाको ठाउँको नाम चाहिँ ठुटीबारी भन्छ, ठुटीबारी। हाम्रो यहाँको लोकल एरियालाई त सबैलाई थाहा होला ठुटीबारी भनेको। अब कोही नौलो हुनुहुन्छ नि त, कोही टाढोदेखि हेर्नुहुन्छ भने थाहा नहुन सक्छ, त्यही भएर भनिदिएको इन्डिया भनेर बुझ्यो हुन्छ। ठाउँको नाम चाहिँ ठुटीबारी, इन्डियाको ठाउँभित्रको ठुटीबारी भन्ने ठाउँ हो कि। अब जान्छौँ हामी। यहाँ फोहोर कस्तो के के फालिदिन्छ, कपडा सपडा यहाँ सब यहाँ फालिदिन्छन् क्या। कहिलेकाहीँ अब कसैलाई चित्त बुझेन भने बच्चा पनि ल्याएर फालिदिन्छन्। त्यो चाहिँ हामी यहाँ आरके बिरयानीमा यसो बिरयानी चाखौँ भनेर आएको। अनि जुन हामीले कामले आएको थियौँ त्यो काम पनि हामीले सकिसक्यौँ। अनि हामी चाहिँ अहिले यो यहाँको के अरे रेगुलर खान थालेको नेपाली आइसकेको थियो पछाडि नेपाल हुँदा नि म, त्यही भएर हामीले यहाँको यो अर्कोवाला रेडबुल चाखेको हामी। देखा न यो चेस्ट खतरा होइन, सेम फेरि स्वाद चाहिँ सेम रेडबुल जस्तै छ क्या। सेम डिट्टो छ, तर यो फ्लेभर चाहिँ फरक रहेछ। हामी चाहिँ अर्को बिरयानीमा आयौँ, हामीले बिरयानी हाफ ललिपप हाफ मगायौँ। त्यहाँदेखि हामी बेला फेरि जङ्गी भएर हेर्नु न बडी सडी देखाएर यहाँ इन्डियामा मान्छे पिट्न आएको थियो, के सुताएको थियो, मल लगाएको म चलाउन भन्यो नि त अहिले, त्यो मल लगाएको चाहिँ जाडो हुन्छ नि यो चाहिँ। अनि टक्क मान्छे हान्न आएको औडा चाहिँ के बडी बिल्डर जस्तो।
यहाँको बिरयानी यस्तो हुन्छ गाइज चाहिँ। हामीले एक ठाउँ मात्रै मगाएको, किनभने भर्खरै खाना खाएर आएको नि त हामीले। अनि यो चाख्दिउँ भनेर आएको बिरयानी। ललिपप चाहिँ आउँदैछ है, ललिपप आयो गाइज, यो ललिपप दामी। चाहिँ यहाँदेखि चाहिँ जुत्ता लिग्यौँ। अनि राजलाई पनि कल हानेको थियौँ, राजले नि म जुत्ता ल्याइदिउँ न भनेको थियो। अनि सो हामीले चाहिँ जुत्ता लिगिदियौँ राजको लागि। अनि मेरो लागि पनि मैले लिगेँ, अनि उहाँको लागि चाहिँ हामीले लिन सकेनौँ। सो सरी बाबु, नरौ है, फेरि फेरि किनिदिउँला होइन, नरौ बाबु नरौ न। सेरो चाहिँ टिका हानिदिन्छ कि फेरि। सो अब हामी निस्किन्छौँ, अब हाम्रो के काम, ए उस लैजाउँ न त, क्रिकेट खेलिन्छ कि हामीले, उस पनि हेरौँ होइन, त्यो पनि हेरौँ।
ममपल्ली हेरौँ त्यहाँ जाने सोधौँ न।
अनि मम्मीले मुमफली भन्नुभयो, मुमफली भुरुङहरू पनि सबै हेर्छौँ। यहाँ आएको बेलामा चाहिएको कुराहरू लेख्छौँ। अनि राजलाई फोन गर्दाखेरि ए यहाँ आएको भनेर भन्यौँ नि त, जुत्ता भन्दै थियो। अनि मैले सोचेँ किनिदिउँ म त राजलाई जुत्ता के छ र होइन, ए एमएचएस भाइले पनि किनिदिएको भनेर याद भओस् न उसलाई, त्यही भएर मैले एउटा जुत्ता लेखिदिएँ उसलाई, बढियावाला जुत्ता म हजुरलाई गएपछि देखाउँछु है त। फाइनल्ली भर्खरै चाहिँ हामी घर आयो। अनि बाइक चाहिँ मैले चलाएको थिएँ, त्यस कारणले बाटोमा भ्लग गर्न चाहिँ पाएन। घर आउने बित्तिकै सुरु हुन्छ फेरि केटाकेटीको कहाँ कहाँ होला। अनि हामीले चाहिँ एक झोला सामान इन्डिया गएर सपिङ गरियो भन्ने यत्रो सामान बोकेर आइएछ। के के छ सामानहरू सबै म अब अनबक्सिङ गरेर हजुरहरूलाई देखाउने बेला छु। अनि खोलहरू चाहिँ मैले उतै फालेर आउँछु, बोर्डरदेखि पारी खोलसहित लिएर आउनाले झ्याउँछ, ठुलो पनि देखिन्छ नि त, अनि चेकिङ पऱ्यो भने गाह्रो हुन्छ, त्यही भएर सबै खोलसोल फालेर सामान मात्रै बोकेर ल्याइन्छ, त्यही भएर थोरै देखिन्छ। सो सामान थोरै नै छ, त्यति धेरै त होइन। सो अब यो सामानको हामीले अनबक्सिङ गर्नुपर्ने हुन्छ गाइजहरू, मजाले यसको अनबक्सिङ गर्छु है त। अब हजुरहरूले नि हेर्नु के के सामान ल्याएर त एमएचएसले भनेर। देखिछु कि देखि छैन पनि म यताभन्दा यतादेखि यता गर्न पर्छ जस्तो लागिरहेको मलाई। यहाँनिर घाम पनि पर्ला नि त, त्यसले गर्दाखेरि यहाँनिर ठिक ठिक देखिन्छ जस्तो है सामान, इन्डियाको सामान गाइज। आसु मम्मी सबलाई देखाऊँ भनेको कोही आउँदैन यहाँ, छिटो आउनु यहाँ, सामान हेर्न आउनु पर्न।
बल्ल त दुईटा भित्र पसेँ भनेको।
यति धेरै सामान लिएर आएको मैले
तपाईँलाई भिडियोमा हेर्नुहुन्छ कि नआउ भिडियोमा
हेरेर के भन्नु।
बाँचेन मैले। फेरि खै जुत्ता किन लिएर आउँछ सधैँ? त्यत्रो बाबाले विदेशबाट ल्याएको कतिचोटि जुत्ता छ है,
हजुरको मुमफली
खालि जुत्ता खालि जुत्ता। यो होइन कि काँचो ममफली भनेको फोकेर ल्याइदिएको।
काँचै यो खानु न, फोकेर ल्याएको होइन, फोकेको नपाइँदैछ, काँचो यो चाख्ने एउटा काँचो।
ए त्यसो भए फोकेकै त झन् खोस्टाको तौलै भएन नि, यो डाइरेक्ट पाइयो नि होइन।
ए यो टी सर्ट हो मम्मी, होलीको टी सर्ट ल्याएर बेच्ने, 100 रुपियाँमा पाइँदैछ त्यहाँ, यहाँ त 500 पर्छ होइन। मैले एउटा टी सर्ट चाहिँ मलाई लिएर आएको,
त्यसमा नि 100 100मा ल्याइदिएको थिएँ अस्ति एकपालि।
यहाँ छ टी सर्ट, के अरे उस हो के राजलाई किनिदिएको एउटा जुत्ता, त्यसको जुत्ता छैन।
ए
अनि कल अघि उहाँ
कहिले लैदिने हो त त्यसलाई? अस्ति नै ल्याएको बाबा ल्याएको नि एकचोटि दिएको है राजेशलाई।
उता भिडियो कल गरेको थियो,
बल के किन ल्याएको नि, यहीँ पनि छ दुइटा बल।
इन्डिया छौ भने त्यो त भुरुङ नपाइने रहेछ क्या त्यहाँ।
मेरो भुरुङ खै त?
एउटा होलीको टी सर्ट पनि ल्याएको गाई, जम्मा 100 रुपियाँमा पाइने रहेछ इन्डिया, किने लाउनु न भन्यो क्या, जम्मा 100 रुपियाँमा गाई हेर्नु न यस्तो टी सर्टलाई जम्मा 100 रुपियाँ अरे इन्डियामा, त्यही भएर लिएर आएको मैले।
आफूले एउटा अरूलाई एउटा हो। के अरे हाम्रो बाहिर चोकमा पसल भएको भए त राख्नुहुन्थ्यो, यहाँ स्कुलको गेटमा कसले किन्न लाँदा कपडा फेरि।
यो मलाई हो, यो जुत्ता कालो, यो मलाई यो गाइज, यो चाहिँ मैले मेरो आफ्नो लागि लिएँ।
आशिषलाई खै त
अनि यो चाहिँ राजेशको लागि लिएको गएँ, दामी हो नि जुत्ता त है, त्यो दामी है जुत्ता।
साथीलाई अब यो खानेकुरा खै त अरूहरू खानेकुरा।
खानेकुरा यही मुमफली हो हजुरको। अनि क्रिकेट बल तिनवटा लिएर आएको गाइज मैले, ए तिनवटा मैले
जुत्ता कति 500-500मा पाइँदैछ यहाँ, 550 उहाँ 300मा पाइन्छ।
होइन, यो महँगोवाला हो यो।
काठमाडौँमा 2500 25मा, 125 250 250मा पाइएको थियो।
मैले के अरे क्रिकेटको स्टिम लिएर आउँछु भन्थेँ, पैसा पुगेन, अनि बचेको पैसा सबै तिनवटा बल लिएर आइदियो। मुमफलीहरू राख्नु सामान यति हो गाई, धेरै छैन, यति हो, दुईवटा जुत्ता, तिनवटा बल, अनि एउटा यो टी सर्ट,
अर्को खानेकुरा खै भनेको। ओए महिमाको छोरी भान्जीलाई पनि ल्याइदिए पाउँथ्यो टी सर्ट है।
अनि एउटा यो ल यति हो गाइजहरू सामान चाहिँ हजुरहरूले हेर्नुभयो होला के अरे होइन। मम्मीको भुरुङ आएन है, मम्मी अब के अरे भुरुङ नपाइने रहेछ कि इन्डियामा, त्यस्तो भुरुङै नफाल्दो रहेछन्, त्यही भएर भुरुङ पाइएन।
काँचोमा भुरुङलाई लट्टु भन्छन्, लट्टु लट्टु
लड्डु भन्छ, लड्डु भन्छ के भन्छ त्यो थाहा भएन।
लट्टु के घुम्ने लट्टु।
अनि त्यो भुरुङ चाहिँ पाइएन, भुरुङ पाइने म खोजेको यताउता खोजेँ कतै केही पाएन, अनि त्यो चाहिँ ल्याइदिएन मैले।
अर्को साथी पनि भेट्नु आउनुपर्छ भनेर देखाउ न।
बल ल्याएको तिनवटा।
अनि मेरो बल कहाँ गयो त? हरायो।
यहीँ छ तेरो बल।
फुटेन नि।
फुटे छैन।
बास भए त किन ल्याएको त नि, नफुटेको भए त।
इन्डियाको बेलामा लिएर आएको नि त, सस्तो पर्छ नि त अनि।
फुट्छ, कच्चो बल हो नि त।
यहाँ 120 पर्छ, यो 50को बल हो एउटा। एउटा उठाइदिएको सबै बल, त्यो तिनवटा सब उठाइदिएको। अझै हामीले चिया खान थालेको, किन भन्दै हुनुहुन्छ होला, किन चाहिँ किन भन्नु पऱ्यो नि, चिया खाने बेला भयो, चिया खान थालेको। अनि चिया खाएर चाहिँ अनि म्याच हेर्न जान्छौँ हामी चाहिँ। फुटबलको म्याच जुन गाउँमा भइरहेको छ, गाउँले बोका कप होइन, गाउँले बोका कप भइरहेको छ। एकदमै स्पेसली हाम्रो यो 1 गते होलीको लागि स्पेसली फोकस गरेर, अनि 1 गते चाहिँ होलीको दिन एकदमै बवाल बवाल प्रोग्रामहरू हुँदैछ। हाम्रो नवजीवन युवा क्लबले गराउँदैछ। हाम्रो यही बालीपीठको एकदम चर्चित ग्राउन्डमा ट्याक्क दुर्गा मन्दिरको अगाडिपट्टि छ। पुरानो के अरे त्यो?
गाविस।
गाविस पनि अर्को के त्यो भनेर चिन्छन् कि मेन?
माइती नेपाल।
माइती नेपाल, मेन माइती नेपाल भनेर चिनिन्छ कि। माइती नेपालको ट्याक्क अगाडिको ग्राउन्डमा आउनु होला 1 गते, सबैजनालाई इन्भाइट छ। खतरा खतरा गेम हुन्छ, डोरी टान्ने गेम, अनि त्यो मर्का फुटाइवाला, अनि अब आँखा चिम्लेर घैँटो हान्ने होला, अनि यही फुटबल म्याच पनि हुन्छ। अति नै भव्य रमाइलो हुनेवाला छ। अनि कसैले सहयोग गर्न चाहनुहुन्छ भने आउनु होला, एकदम बबालै रमाइलो हुनेवाला छ। त्यही म्याचको भिडियो पनि खिच्छु म, त्यो चाहिँ मेरो सेकेन्ड च्यानलमा आउँछ, अरुण घिमिरे, त्यो च्यानलमा गएर हेर्नु होला फुटबलको भ्लग हेर्न मनलाई। अहिले चाहिँ हामीले चिया पिउँदैछौँ। अब हामी रेडी भएर चाहिँ म्याच हेर्न जान्छौँ। अनि के कस्तो हुन्छ त्यो अर्को च्यानलमै गएर हेरिदिनु होला है। चिया खाएर निस्किन्छौँ हामी। म्याच पनि आया, जिरो टोक्यो, जिरो टोक्यो भने के हुन्छ अरे? मासु खान पाइन्छ भन्ने भने मात्रै त हुन त खाएर आएको आज, के भन्नेहरू। त्यही नै हो। म्याचको भ्लगहरू पनि मैले खिचेँ, अनि आज चार्ज हल्का कम भएको भएर पुरै खिच्न चाहिँ पाएन। अनि आजको यो भ्लग पनि म यतैतिर अन्त्य गर्छु। अब चाहिँ म एडिटिङ गर्न लाग्छु। अनि फेरि भेट्नेछौँ हामी भोलिको नयाँ भिडियोमा। त्यति बेलासम्मको लागि take care, bye, love you, जय नेपाल। माया चाहिँ सबैले गर्नु होला है त गाइज। Bye bye.